या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाधरमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दैछु। अनि तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज म त्रिसत्य महाकाव्य ब्रह्माण्ड–नायक चरित्र विज्ञानको बारेमा यहाँहरू बीच केही छलफल गर्दैछु। त्यो म वाचन गरेर संक्षिप्तमा यहाँहरूलाई राख्ने जमर्को गर्दैछु। ग्रहण गर्नुहुन पनि आग्रह गर्दछु। कविताको शीर्षक छ राष्ट्र नै नासो हो। विज्ञका दृष्टान्त अनन्य पूजेमा, शहीद विभूति विद्वान बुझेमा, इज्जत प्रतिष्ठा राष्ट्रले सोचेर, राखुन् सुकीर्ति विश्वमा रोजेर। भाषा र साहित्य गहना बनिन्छ, ग्रह र नक्षत्र विज्ञान गनिन्छ। सारथी सबैले जगतभरिमा, चरित्र इज्जत राष्ट्रका गरिमा, भूगोल राष्ट्र हो जीवन सरह। यो भाषा साहित्य र संस्कृति राष्ट्रका गहना हुन् भनिन्छ। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामा टिक्दछन् पछिसम्म। यो चाहिँ राष्ट्रको चिनारी गराउने नै काम चाहिँ भाषाबाट हुने रहेछ। अर्को छ राष्ट्रको अस्मिता। चोटको मुहान रहेको साहित्य, दर्पण स्वरूप उदाए आदित्य, उज्यालो बनाए जगत त्यो आज, अत्यन्त खुसीमा देखिन्छ समाज। पीडा र त्यो मर्म उत्कर्ष रहेछ, पाठक वर्गको खुराक भएछ। ब्रह्माण्ड प्रकृति गहना बनिन्छ, जनक जननी पूजने बनिन्छ। मानव सुकार्य राष्ट्रको अस्मिता। राष्ट्रको इज्जत भनेको चाहिँ हामीले राम्रो काम गर्ने, असल काम गर्ने, असल कुराहरू गर्ने, त्यसैमै राष्ट्रको चाहिँ अस्मिता वृद्धि हुने रहेछ। यो राष्ट्रबाट घुसको अन्त्य, कमिसनको अन्त्य, भ्रष्टाचारको अन्त्य भइदियो भनेर भनेदेखि अनि यो राष्ट्रका सम्पूर्ण जनताहरूले चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र सबैले रोजगारको एउटा ग्यारेन्टी पाउने थिए। त्यही अनुसारको योजना राष्ट्रमा आइदियो भनेर भने साँचो अर्थमा नेपालको चाहिँ भविष्य उज्जवल हुन्थ्यो भन्ने कुरो पनि यसले देखाउन खोजिया छ। राष्ट्रको गरिमा छ अर्को कविताको शीर्षक। स्वभाव सुकर्म राखेर पहिले, निस्वार्थ यो सेवा गरेर अहिले, नेपाल राष्ट्रमा प्रणाम चढाउँ, सुज्ञान सुबुद्धि विवेक बढाउँ, आख्यान उपमा दृष्टान्त अर्पेर, अग्रज जानुभयो यो राष्ट्र चर्चेर, विख्यात राष्ट्र हो यो विश्वभरिमा, मिलेर बढाउँ ओज र गरिमा, हिमाल पहाड तराई सबैको। यो हिमाल चाहिँ छानो हो, पहाड घर हो, तराई चाहिँ एउटा आँगन हो र अन्नको चाहिँ एउटा भण्डार हो। यो सबै चाहिँ हाम्रा पूर्वजहरूले हामीलाई यो नासो स्वरूप चाहिँ अर्पण गरेर जानुभएको छ। यसको ओज र गरिमा बढाउने किसिममा हामी सबै लाग्नुपर्ने हुन्छ। इज्जत हो राष्ट्र, खुसीको कुरा हो सबैले बनेको, नेपाली राष्ट्रमा सवारी बनेको, त्यो चार पाङ्ग्राको सुरुवात गरेका, हुनेछ विकास निकास भरे त, प्रदेश नम्बर 5 मा गएर, उत्तम सुकार्य राष्ट्रमा भएर, बुटवल त्यो धागो कारखाना भित्रमा, थपियो उत्साह उमङ्ग मित्रमा, इज्जत राष्ट्रको बढेको देखिन्छ। यो चार पाङ्ग्रे सवारी कमिसनको खेलमा नेपालमा चाहिँ बन्न नदिने, भारत र विदेशबाट मात्रै ल्याउने किसिमको जुन प्रचलन थियो त्यसलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ बुटवल धागो कारखानाभित्र चाहिँ चार पाङ्ग्रे सवारी बन्न लागेको हो। त्यो एउटा खुसीको कुरो थियो। राज्यले चाहिँ सहयोग पुर्याइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने पनि लागेको छ। सुधारौँ यो राष्ट्र, सुधारौँ सबैले चरित्र सुधारौँ, सबैले मिलेर यो राष्ट्र सुधारौँ, सुधार्दै ज्ञानको ढोका त्यो उगारौँ, विकास निकास राष्ट्रमा सुधारौँ, राष्ट्रका सेवक सम्पूर्ण मिलेर, अँध्यारा कुकर्म समस्त निलेर, त्यो काली दुखेमा त्यो मेची रुनेछ, त्यो आत्मा बेचेमा मन यो छुनेछ, सुधारौँ यो राष्ट्र चरित्र सुधारौँ। अब यो राष्ट्र सुधार्न चाहिँ हामी सबै नै लाग्नुपर्ने हुन्छ। त्यो मेचीका व्यक्तिले मात्रै पनि सुधार्न सक्ने कुरो आउँदैन, त्यो कालीका व्यक्तिले मात्रै सुधार्न सक्ने कुरो आउँदैन। आज लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता यो सबै चाहिँ रोइरहेका छन्। राष्ट्रका सारथीहरूको त्यहाँको पुगेर यथार्थ हेर्ने किसिमको काम भइरहेको छैन। त्यहाँका जनताहरू रोइरहनु भएको छ, उहाँहरूको आँसु पुछ्ने किसिमको काम पनि यो राज्यले गरे राम्रो हुन्थ्यो भन्ने चाहिँ यो महाकाव्यको चाहिँ आशय छ। सम्पत्ति राष्ट्रको भन्ने शीर्षकमा इन्ची नै भरिको भूभाग नछोडौँ, छिमेकी मिलेको सम्बन्ध छायाले सुरक्षा दिनेका स्वभाव जोगाउँ, प्राण हो स्वराष्ट्र मन त्यो लगाउँ, सर्जक सिर्जना मूल्य छ कलाको, संस्कार संस्कृति साहित्य गलाको, गरेर कदर अगाडि बढेमा, राष्ट्र र कर्मले शिखर चढेमा, बढेर जानेछ राष्ट्रको गरिमा। एक इन्ची पनि जमिन हामीले नछोडौँ। त्यो भारतीय पक्षबाट दिन प्रतिदिन त्यहाँका सुरक्षाकर्मीहरूले चाहिँ सिमाना यता सार्ने अनि विस्तारवादी जुन कार्य गरिरहेको छ त्यसलाई चाहिँ नेपाल सरकारले सुरक्षा दिएर त्यो पद्धतिलाई रोक्ने किसिमको कार्य पनि गरे राम्रो हुन्थ्यो। यो इपिजी जुन प्रबुद्ध समूह छ त्यो बीचमा कुराकानी गरेर हामीले जुन नक्सा निश्चित भएको छ त्यो नक्साबाट एक इन्ची पनि यताउति नजाने किसिमको कार्य गरौँ भनेर वार्ता गरेदेखि राम्रो हुन्थ्यो भन्ने पनि यो महाकाव्यको चाहिँ आशय छ। श्रीवृद्धि राष्ट्रको, श्रीवृद्धि राष्ट्रको हुँदैछ त्यो आज, हर्षले खुसी छ यो सिङ्गो समाज, नित्य नै ती दुःख हटेर जाउन, सुख र समृद्धि जनले पाउन, हँसिलो मुहार ओम श्रीदी जपुन, मेची र कालीमा सुज्ञान थपुन, आकाङ्क्षा अपेक्षा राष्ट्रमा पलाए, सुखी र समृद्धि त्यो अन्न फलाए, वैभवशालीन बनोस् नेपाल। आज युवाहरू जति सबै बाहिर चाहिँ जाने किसिमको जुन कार्य भएको छ त्यो एउटा दुःखद पक्षका रूपमा चाहिँ लिनुपर्ने हुन्छ। दैनिक 1500-1600 युवकहरू चाहिँ बाहिर जाने र अनि उनीहरूले पठाएको रेमिट्यान्सबाट चाहिँ यो देश चलाउनु पर्ने, विकास गर्नुपर्ने, निकास गर्नुपर्ने र यसैमा घुस कमिसन भोज मोज सबै गर्नुपर्ने किसिमका कार्य चाहिँ भएको हुनाले त्यसलाई अलिकति सुधार गरे चाहिँ राम्रो हुन्थ्यो भन्ने किसिमको कुरो यसमा भन्न खोजिया छ। यी खेल राष्ट्रका डन्डी र बियोमा नेपाल देखिन्छ, राष्ट्रिय खेल हो त्यो कुरो लेखिन्छ, खेलका उत्सव देशले मनायो, सम्पूर्ण खेलले नेपाल जनायो, कपर्दी खेलले नेपाल समाए, दौडने खेलाडी दौडेर रमाए, त्यो बाघ चालमा बुद्धिले जेलाए, सम्पूर्ण खेलाडी राष्ट्रले खेलाए, भले र त्यो बल भकुन्डो क्रिकेट, यो डन्डी बियो, कपर्दी, भकुन्डो, भलिबल यी सबै चाहिँ राष्ट्रका खेल हुन्। यो खेलमा लाग्नुहुने सम्पूर्ण खेलाडीहरूको चाहिँ राज्यले कदर गर्नुपर्छ। उनीहरूले चाहिँ त्यसैमै लागि पर्दाखेरि समय त्यसैमै लाग्ने भएको हुनाले एउटा उनीहरूको दैनिक चल्ने किसिमको व्यवस्था पनि राज्यले गरोस् भन्ने किसिमको कुरो चाहिँ यहाँ देखाउन खोजिएको छ। अर्को छ आख्यान राष्ट्रको। प्रकाण्ड सुजनहरूले बनेका, सुज्ञान सुबुद्धि विवेक बनेका, दिमाग हृदय राष्ट्र हो बुझिन्छ, सर्जक सिर्जना विश्वमा पुजिन्छ, कथा र कहानी सुज्ञान गलामा, लेखक पारखी पाइन्छ कलामा, मानव मस्तिष्क खोज्दैछ त्यो आज, नयाँ त्यो स्वादमा दौडिन्छ समाज, विश्वका आख्यानकारको बनाई। यो समाज चाहिँ दिन प्रतिदिन नयाँ नयाँ किसिमको चाहिँ चिन्तन खोजिरहेको छ। अब यो घन्टौँ लगाएर कैयौँ दिन लगाएर चाहिँ हिँड्नुपर्ने किसिमको यात्रा अहिले विज्ञानको उपलब्धिले केही मिनटमा केही घन्टामै सम्भव भइसकेको छ। आज अन्तरिक्षमा पनि विज्ञानले यस्तो चमत्कार गरिसके कि पृथ्वीको एक कुनाबाट अर्को कुना पुग्न आधा घन्टा पौने घन्टामा चाहिँ पुगिने किसिमको चमत्कारी किसिमको कार्यहरू चाहिँ भइसकेका छ। नेपाल राष्ट्रले भन्ने शीर्षकमा अर्को छ। नेपाल राष्ट्रले त्यो मर्म बुझेर, असल सुकर्म उसले पुजेर, सुज्ञान सुबुद्धि विवेक बुझेन, हिमाल पहाड तराई पुजेन, जवान सबैको मर्म नै बुझेन, बौद्धिक जमात समस्त पुजेन, सम्पूर्ण गाउँको मर्म नै बुझेन, दुखी र गरिब कहिले पुजेन, नेपाल राष्ट्रले विकास बुझेन।
यो योजनै त्यस्तो किसिमको आउनुपर्ने, एउटा घुसको अन्त्य हुनुपर्ने, कमिसनको अन्त्य हुनुपर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने, अनि सम्पूर्ण जनताहरूलाई चाहिँ निःशुल्क शिक्षा, एउटा तल्लो वर्गदेखि भुइँका मान्छेहरू सबैले चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र सबैले कामको एउटा ग्यारेन्टी भइदियो भने विश्वमा यो एउटा सुन्दर देश नेपाल भनेर चाहिँ विश्वमा चिनारी गराउन सकिन्थ्यो। यो किसिमको मर्म नबुझेर त्यस्तो किसिमको योजना नै नआएको हो कि भन्ने चाहिँ किसिमको कुरो यो महाकाव्यले चाहिँ भन्न खोजेको छ। नेपाल राष्ट्रमा भन्ने शीर्षकमा छ। नेपाल राष्ट्रमा कलम चलाए, नेपाली सबैमा श्रम त्यो फलाए, औकात बरकत क्षमता भरेर राष्ट्रका निमित्त गाडी सरेर, ती दुखी गरिब विद्यार्थीहरूको उद्योग व्यापारी सम्पूर्णहरूको संस्कार संस्कृति सभ्यता बुझेर, पाखा र पर्वत समस्त पुजेर, श्रम र त्यो सिप नेपाल राष्ट्रमा। हाम्रो पाठ्यक्रमै यस्तो हुनुपर्थ्यो, त्यो उकाली, त्यो ओह्राली, श्रम, सिप, कला यस्तो सबैको चाहिँ बुझ्ने र यिनै बुझाइमा चाहिँ भोलि माथिल्लो योग्यता हासिल गरिसकेपछि उनीहरूलाई त्यही काममै आश्रित हुने गरेर चाहिँ यो पाठ्यक्रम र योजना तर्जुमा गर्नुपर्ने। आज विदेशमुखी चाहिँ पाठ्यक्रम र योजना भएको छ। त्यसकारण पनि हामी नेपाली पछाडि परेका छौँ, नेपाल पछाडि परेको छ भन्ने किसिमको कुरो यो शीर्षकले भन्न खोजेको छ। त्रिसत्यमा आधार ब्रह्माण्ड प्रकृति भूगोल सचित्र, त्यो ठोस तरल ग्यास छ यो भित्र, हिमाल पहाड तराई मिलेका, सत्यम शिवम सुन्दरम खिलेका, सत्य छ रज छ तमै मिलेका, सृष्टि र स्थितिले सँगार निलेका, हिजो र आजले भोलि त्यो बनायो, बालक जवान वृद्ध त्यो बनायो, सङ्घ र प्रदेश स्थानीय निकाय। अब यो सङ्घ प्रदेश र स्थानीय निकाय भर्खरै चाहिँ भएको छ। यो ब्रह्माण्डको सृष्टि त यो अरबौँ वर्ष अगाडि चाहिँ भएर प्रकृति भूगोलको चाहिँ सिर्जना भएर अनिखेरि त्यहाँबाट मानिसको सृष्टि भएर यो गति अगाडि बढिरहेको छ। आज यो पृथ्वीभन्दा बाहेक चन्द्रमा र मङ्गल ग्रहमा पनि मानिसको चाहिँ बस्ती बस्दैछ। त्यहाँ चाहिँ जापान, चीन, रुस, अमेरिका को अगाडि जाने र त्यहाँ वर्चस्व जमाउने भन्ने किसिमको कुराकानीहरू अगाडि बढिरहेको छ। त्यस्ता किसिमका कार्यहरूमा नेपालको पनि एउटा सक्रियता रहिदियो भने राम्रो हुन्थ्यो भन्ने लाग्दछ। त्रिसत्यमा विशेषता, असल कर्मले स्वधर्म बनायो, व्यक्तिको जीवनी चरित्र बनायो, त्यो गुणबाट नै गणेश भएको, यथार्थ सत्यता यसैमै रहेको, व्यक्तित्व बढेर शिखर चुमेको, जीवन निर्वाह यसैमा घुमेको, त्याग र तपस्या रेडियम बनिन्छ, फलाम त्यो सुन पारस मणिले हिलोमा कमल फुलाएर लैजान्छ जस्तो चाहिँ भनिन्छ। पारस मणिले फलाम छुँदामा आश्चर्य नमान त्यो सुन हुँदामा, यो पारसमणिको चाहिँ त्यस्तो महत्त्व छ। अनि भनिन्छ यो हिलैमा चाहिँ भ्यागुतो बस्छ, अनि हिलैमा चाहिँ कमल फुल्ने हुन्छ। त्यो कमलको महत्त्व चाहिँ कस्तो छ, भ्यागुताको महत्त्व कस्तो हुन्छ भनिन्छ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु बेग्लै छ यिनको रीति। भ्यागुतो र कमल ती हिलैमा भए तापनि त्यहाँ चाहिँ कमलको महत्त्व र भ्यागुताको महत्त्वको बारेमा विज्ञहरूले धेरै जानकारी गराइसक्नु भएको छ। यहाँहरू सबैले पनि विद्यार्थी भाइ बहिनीहरू, पढाउने आचार्य गुरुहरू, विद्वान बौद्धिक व्यक्तित्वहरूले चाहिँ यसलाई मनन गर्नुहुनेछ भन्ने किसिमको कुरो चाहिँ मैले पारसमणिले फलाम छुँदाको कुरो अनि हिलोमा रहेको कमल र भ्यागुताको कुरो पनि यहाँ राख्ने अवसर पाएँ। अर्को छ त्रिसत्य चमत्कार। त्यो घुस छुटले त्यो भ्रष्ट बनाए, चमत्कार त्रिसत्य यो दिव्य बनाए, बचेर लुकेर यी कार्य गरेका, कलङ्क पुस्ता हो आजै र भरेका, घमण्ड त्यो दम्भ यसैमा मिलेर, गरिब ती दुखी समस्त निलेर, घमण्ड पद र प्रतिष्ठा पतन, अज्ञान कुबुद्धि हुँदैन जतन, घमण्ड साँचैमा चरित्र पतन। अब यो अहिले चाहिँ जुन यो घुसको कुरो, कमिसनको कुरो, भ्रष्टाचारको कुरो, मानिस चाहिँ बिक्री गरेर विदेश पठाउने किसिमका कुराहरू जुन आइरहेका छन्, माथिल्लो ओहदामा रहनुहुने सारथीहरू, महारथीहरू चाहिँ अहिले प्रहरीहरूको चाहिँ एउटा हतकडीमा परेर रहिरहनु भएको छ। उहाँहरू कसरी हुन्छ, मैले चाहिँ असल काम गरेका थिएँ, मलाई बचाए हुन्थ्यो भन्ने किसिमको स्थितिमा उहाँहरू लागिरहनु भएको छ। लुकेर काम गरे तापनि एक दिन खुल्ला हुँदो रहेछ भन्ने किसिमको कुरोकानी यसैबाट पनि प्रस्टिन्छ। त्यसकारण चाहिँ हामीले असल काम गरेदेखि त्यसको नतिजा खराब आउँदैन। यो खराब काम गऱ्यौँ भने ढिलो चाँडो त्यो पुस्तौँ पुस्ताको लागि एउटा कलङ्क र दाग लाग्ने किसिमको कार्य हुने रहेछ भन्ने किसिमको कुरो यसले देखाउँछ। त्रिसत्य चाहना, त्रिसत्य यसको सङ्केत अटाउँ, नसके सबैले घमण्ड घटाउँ, दम्भ र घमण्ड खराब कुरा थिए, ऋषि र महात्मा ज्ञानमा पुरा थिए, लोभ र लाभमा मानव फसेका, माछो झैँ बल्छीमा उनिन पसेका, लुटेर लुटाएर लैजान पल्केका, कुकर्म गरेर विश्वमा ढल्केका, जनता राष्ट्र र विश्वमा नलुटौँ। अहिले चाहिँ यो राष्ट्र नै लुट्ने स्थितिमा सम्पूर्ण लाग्नु भएको चाहिँ देखिन्छ। नीतिगत योजना बनाएरै माथिदेखि तलसम्म लुट लुटाउ भन्ने किसिमको कार्य जुन भइरहेको छ, यो राष्ट्रको लागि, नेपालको लागि, नेपालीको लागि अत्यन्तै दुःखद किसिमको कार्य हो। यस्तो कार्य चाहिँ अब आउने भोलिका पुस्ताले नगरे राम्रो हुन्थ्यो भन्ने किसिमको कुरो यो शीर्षकको चाहिँ भाव छ। शीर्षक त्रिसत्य सुव्याख्या। त्रिगुण त्रिचौका 12 त्यो हुनेछ, चारवटा धामले ब्रह्माण्ड छुनेछ, 9वटा ग्रह ती नौ वाक्य भएर, 36 शब्दमा ती वर्ण रहेर, गरेका घमण्ड ती नृप बलिले, सत्य र त्यो त्रेता द्वापर कलिले, रामका भाइ थिए मिलेर ती चार, सुवर्ण महिना ती 12, त्रिसत्य सुव्याख्या यही हो त्यो सार। तीन चौको चाहिँ 12 हुन्छ। यो 12मा चाहिँ सबै कुरा रहने रहेछ। श्रीमद् भागवतमा पनि ओम नमो भगवते वासुदेवाय भन्दा त्यहाँ 12वटा अक्षर हुने, अनि विज्ञानमा पनि सङ्गठन अर्गनाइजेसन भन्दा त्यहाँ 12 हुने, ORGANIZATION त्यहाँ पनि 12 हुने, स्वर वर्ण पनि 12 हुने, यो सबै किसिमको कुरो 12को पनि महत्त्व छ भने 9वटा ग्रह चाहिँ यो 9 शक्ति 9 दुर्गा लाई चाहिँ आधार मानेर बनाइएको रहेछ। यो बालक ध्रुवले चाहिँ 36,000 वर्ष चाहिँ राज्य गरेको हुनाले व्यञ्जन वर्ण कदेखि ज्ञसम्म 36 तय गरेको हो भन्ने कुरो चाहिँ लाग्दछ। त्यसकारण बलिको चाहिँ जुन घमण्ड थियो त्यो घमण्ड चाहिँ एउटा वामन रूप चाहिँ विष्णुको चाहिँ उपस्थितिले उनको घमण्ड चाहिँ तोडिएको छ। अब यो चार युगमै त्यस्ता किसिमका घमण्ड चाहिँ एउटा निन्दित हुन्छन्, सत्य त्रेता द्वापर कलिमै भनेर भनेको छ। अब रामका भाइ सबै सत्यको पक्षमा रहेका हुनाले राम लक्ष्मण भरत शत्रुघ्न यी सबै रामकै पक्षमा रहे। रावणका भाइहरू चाहिँ दाजुले कुकर्मी कार्य अपनाउनु भएको हुनाले दाजुको पक्षमा नलागेर रामका पक्षमा लागेको किसिमको कुरो पनि यो शीर्षकले चाहिँ व्याख्या गरेको छ। राष्ट्रका गहना, आदर सत्कार सुरम्य गलायो, दर्शन साहित्य विज्ञान कलायो, समस्त राष्ट्रका गहना बनेर विद्यार्थी शिक्षक सबैले भनेर अत्यन्त दुःखमा दिएर त्यो साथ बढायो सबैमा त्यो दिन त्यो रात, दुखेको घाउमा मलम सरिबो, स्वभाव सुकर्म सबैका भरिबो, चरित्र विज्ञान राष्ट्रका गहना। यो असल काम असल कुरा चाहिँ राष्ट्रका चाहिँ निमित्त गहना हुने रहेछ। यो कुरो चाहिँ शिक्षकहरू जो गुरुवर्ग हुनुहुन्छ, बौद्धिक सारथी हुनुहुन्छ, उहाँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई तिमी असल काम गर, भोलि यसको नतिजा खराब हुँदैन, यो राष्ट्र चाहिँ पुर्खाले हामीलाई चाहिँ नासो स्वरूप चाहिँ दिनुभएको छ, यसको सङ्ग्रह गरेर यसको जगेर्ना गरेर इज्जत प्रतिष्ठा चाहिँ बढाउनुपर्छ भन्ने किसिमको कुरो चाहिँ सबैलाई जानकार गराउन चाहिँ सकियो भने राम्रो पनि हुनेछ। अर्को छ यो राष्ट्र बनेको, ढुङ्गो र माटोले यो राष्ट्र बनेको, पाखा र पर्वत श्रृङ्खला बनेको, सिमाना बनेका राष्ट्रको सचित्र, स्वभाव सुकर्म रहेको म भित्र, ब्रह्माण्ड प्रकृति सहयोगी बनेर चल्या छ यो विश्व समाज भनेर, दौतरी चौतारी मिलेर बनायौँ, आमा होस राष्ट्र यी शब्द बनायौँ, ठोस र तरल ग्यासमा घुलेर। अब यो विज्ञान, ब्रह्माण्ड, भूगोल, प्रकृति, विज्ञान यो सबै मिलेर चाहिँ यो राष्ट्र बनेको छ। राष्ट्रलाई चाहिँ हामीले आमाको संज्ञा दिन सक्छौँ। आमाले जसरी हामीलाई चाहिँ एउटा सुरक्षा दिनुहुन्छ, जन्मदेखि एउटा बढाउने, हुर्काउने, पढाउने सबै काम जसरी गर्नुभयो त्यसै गरेर यो राष्ट्रले हामीलाई चाहिँ एउटा रहने, बोल्ने, स्वतन्त्र रहने किसिमको एउटा सुवर्ण अवसर दिएको हुनाले यो राष्ट्र चाहिँ यसरी बनेको छ भन्ने कुरो हामी सबैले चाहिँ जानकारी लिनु राम्रो हुन्छ। अर्को छ राष्ट्रले बुझेन। लाटा र बहिरा अपाङ्गहरूको, अन्धा र असहाय बिरामीहरूको नीति र नियम राष्ट्रले दिएन, राष्ट्रका मानव भनेर लिएन। गाँस र त्यो बास कपास बारेका, शिक्षा र त्यो स्वास्थ्य रोजगार सारेका, नेतृत्व तले यी कुरा पचाए, आफ्ना नाताका मान्छे ती बचाए, गरिब दुखीको राष्ट्रले पुजेन। यहाँ लाटाको, बहिराको, अपाङ्गको नीति र योजनै आएन। हिजो पनि भर्खरै यो आगामी 2080-81 को चाहिँ बजेट को चाहिँ एउटा नीति योजनाको बारेमा राष्ट्रपतिज्यूले चाहिँ जुन प्रस्तुत गर्नुभयो त्यसमा यो लाटाको लागि, बहिराको लागि, अपाङ्गहरूको लागि, अन्धाको लागि, बिरामीहरूको लागि, अनिखेरि त्यहाँबाट यो दुखी, गरिब, दलित, पीडित, तल्लो वर्ग, भुइँका मान्छेहरूको लागि खासै योजनाहरू आए जस्तो लागेन। यहाँ घाँसको लागि, बाँसको लागि, कपासको लागि जनताहरू तडपिरहेका छन्। यहाँ शिक्षा, स्वास्थ्य र रोजगारको लागि जनताहरू तडपिरहेका छन्। यी किसिमका कार्य चाहिँ योजना बनेर आउनुपर्ने हो। यस्ता किसिमका योजनाहरू नबन्दासम्म यो राष्ट्रले साँचो अर्थमा काँचुली फेर्छ भन्न चाहिँ सकिने किसिमको कुरो आउँदैन। अर्को छ यो राष्ट्र उचालौँ। सम्पूर्ण गुरु र शिष्यका हातमा त्रिसत्य रहनु उत्तम साथमा, सुज्ञान सुबुद्धि विवेक चाहिन्छ, चरित्र विज्ञान यसैमा पाइन्छ। सानाले ठुलाको गर्नु है आदर, ठुलाले सानामा दिनु है सादर। श्रमिक किसान विद्यार्थीहरूले, महिला पुरुष समस्तहरूले मिलेर यो राष्ट्र जुरुक्क उचालौँ। अब यहाँ गुरुहरू जो विद्यालयमा पढाउने गुरु हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरो चाहिँ हामीले सुज्ञान सुबुद्धि विवेक चाहिँ प्रदान गर्नुपर्छ, चरित्र विज्ञाउनुपर्छ, चरित्र विज्ञानमा हामी अगाडि बढ्नुपर्छ, दरिद्र हटाउनुपर्छ, नचाहिने किसिमको काम गर्नु हुँदैन। हामीले सानालाई चाहिँ माया दिनुपर्छ, ठुलालाई आदर गर्नुपर्छ। यसो भयो भने हाम्रो संस्कृति, संस्कार, सभ्यता चाहिँ विश्वमै एउटा चाहिँ मान्य हुन्छ। अनिखेरि हामीले ती श्रमिकहरूको आदर गर्नुपर्छ, ती किसानहरूको आदर गर्नुपर्छ, अनि ती महिलाहरूको आदर गर्नुपर्छ, ती पुरुषहरूको आदर गर्नुपर्छ। यो आदर, माया यी सबै चाहिँ एक आपसमा चाहिँ एक साइकलका दुई पाङ्ग्रा हुन् भन्ने कुरो हामीले बुझ्नुपर्छ। यसरी बुझ्यौँ भनेर भने साँचो अर्थमा राष्ट्रको चाहिँ श्रीवृद्धि हुन्छ। यो मेरो नेपाल अर्को शीर्षक छ। यो मनलाई नै छुनेछ यसले, खोजेको खोजै छ यो प्यारो देशले। ममता प्रशस्त रहन्छ देशमा, चिनारी रहन्छ मान्छेको भेषमा। राष्ट्र र जनता घाम र जुनले, भूगोल हो मेरो भन्दैछ कुनले। गर्दछ मान्छेले स्वराष्ट्र त्यो कुरा, छल र फलमा त्यो मान्छेका कुरा। जन्मेको भूमि हो यो मेरो नेपाल। यो नेपालमा चाहिँ म जन्मे, यसको चाहिँ स्याहार गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, संरक्षण दिनुपर्छ भन्ने किसिमको कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीलाई उज्यालो दिने दिनमा घाम लागेको पाइन्छ, रातमा जुन लागेको हुन्छ। अनि यो भूगोलमा हामीले असल काम गर्ने, असल कुराहरू गर्ने, यिनै कुराहरू हामीले भोलिका सन्ततिहरूलाई सिकाउने किसिमको काम गऱ्यौँ भनेर भने साँचो अर्थमा यो नेपालको चाहिँ इज्जत गरिमा चाहिँ वृद्धि हुने थियो भन्ने कुरो लाग्दछ। अर्को छ सुसभ्य राष्ट्र। यो राम्रो भो, राम्रो भो, अत्यन्त राम्रो भो, यो राष्ट्र सुधार्ने कर्तव्य हाम्रो हो। स्वभाव सबैले ल्याएमा देशमा, एउटै कामना गरेर यसमा, असल कर्मले देश यो बन्दछ, कर्म नै अन्त्यमा स्वधर्म भन्दछ। चरित्र निर्माण गरेर गएमा, इज्जत प्रतिष्ठा बढेर रहेमा, हुनेछ सुसभ्य राष्ट्र यो नेपाल। हामी सबैको चाहिँ कामना के हुनुपर्दछ त भन्दाखेरि यो देश कसरी सपार्ने, बिहान दिउँसो बेलुका यो तिनै समय चाहिँ हामीले यो देशको बारेमा चिन्तन गरेर यो बेइमानी पूर्ण किसिमका कार्यहरूलाई अन्त्य गरेर असल काम र असल कुराको चाहिँ एउटा गतिलाई अगाडि बढायौँ भनेर भने यो राष्ट्र चाहिँ अत्यन्तै सुन्दर हुने थियो भन्ने लाग्दछ। अर्को छ गरिमा राष्ट्रको। नेपाल राष्ट्रको गरिमा बढाए, घुस र छुटको त्यो प्रथा हटाए सुखी र समृद्ध नेपाल जानेछ, असल राष्ट्र हो विश्वले भन्नेछ, चरित्र निर्माण भएर जानेछ, समस्त नेपाली अगाडि लानेछ, असल कर्म नै धर्म हो भनिन्छ, ठाडो त्यो मुहार नेपाली गनिन्छ, इज्जत प्रतिष्ठा सानो हो राष्ट्रको। यो घुस र छुटकै किसिमको कुराकानीहरू आउँछ। यो सुन्दाखेरि चाहिँ सारथी मारथीहरूलाई चाहिँ दिक्क लाग्न सक्दछ, के कुरो उठाएको होला भन्ने किसिमको कुरो यसैमै रहेको छ। आज देश अत्यन्तै निन्दित चाहिँ बनेको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यो तस्करहरूको देश त होइन नेपाल, त्यस देशका नागरिकहरूलाई चाहिँ विदेशी नागरिक बनाएर बिक्री गर्ने किसिमको काम गर्दछन् भने असाध्यै नेतृत्व वर्ग पनि अपराधी तस्करी चाहिँ रहेछन् भन्ने किसिमको कुरो एउटा निन्दीय दृष्टिबाट चाहिँ हेर्न थालेको छ। यस्ता किसिमका कार्यहरूमा जो लाग्नुभयो अब यहाँहरूले पनि सुधार्नुपर्ने हुन्छ। भोलि बन्ने सन्ततिहरूले यस्ता किसिमका गलत कार्य नगर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ यसले देखाउन खोजेको छ। नेपाली भूमिमा छिमेकी राष्ट्रका प्रमजी पाल्नुभयो, योजना तर्जुमा गर्न नै थाल्नुभयो, उत्साह उमङ्ग लिएर आएका, स्वागत सत्कार उत्कृष्ट पाएका, विकास निकास उनैको आधार मान्दैछ यो हाम्रो समस्त समाज। मेची र त्यो काली भित्र नै पसेर गरेका तैनाथ कम्मर कसेर, कुटिल पाराले राष्ट्रमा बसेर। हाम्रा चाहिँ छिमेकी राष्ट्रका प्रधानमन्त्रीज्यूहरू आउनुहुन्छ, चीनबाट पनि प्रधानमन्त्री आउनुहुन्छ, भारतबाट पनि आउनुहुन्छ। उहाँहरू चाहिँ आएर मेचीदेखि कालीसम्मको सम्पूर्ण भूभाग चाहिँ नेपालको हितमा नभएर चाहिँ यो कता कता आफ्नो पक्षमा हितमा चाहिँ गर्ने किसिमको कार्य गर्नुहुन्छ। अनि विकासको निकासको चाहिँ योजना सबै हामी दिन्छौँ भनेर यहाँका हाम्रा नेपालका चाहिँ नेताहरूलाई चाहिँ उहाँहरूले आफ्नो कब्जामा लिनुहुन्छ। उहाँहरू पनि मक्ख परेर देशमा रहेका उद्योग कल कारखाना सबै बन्द गरेर चाहिँ विदेशबाट चाहिँ ल्याएर सम्पूर्ण किसिमका चिजहरू चलाएर देशलाई स्वावलम्बी होइन परावलम्बी बनाउने स्थितितर्फ लाग्नुहुन्छ। यो कुरो चाहिँ नेतृत्व तहले गलत हो भन्ने किसिमको कुरो बुझेर आफ्नै यहाँ जे श्रम, सिप, कला, कौशल यी आदि गरेका कार्यलाई प्रोत्साहन गर्ने स्थितिमा चाहिँ लाग्नु पर्थ्यो भन्ने कुरो चाहिँ त्यो शीर्षकले देखायो। नेपाल खातिर अगाध ममता स्वराष्ट्र बुझेर सबैले राखुन् नेपाल पुजेर, विज्ञति प्रतिभा राज्यले खोजेमा त्यो उच्च क्षमता विद्वान रोजेमा, विकास निकास अवश्य हुनेछ, सागर सगर त्यसैले छुनेछ, कर्म नै धर्म हो भनेर त्यो आज नेपाल राष्ट्रमा उत्कृष्ट समाज, खुसी र त्यो सुखी नेपाल खातिर। अब यो नेपालीहरू खुसी हुने सुखी हुने त जब यहाँ निःशुल्क शिक्षा हुन्छ, पढ्न पाउँछन्, निःशुल्क स्वास्थ्य हुन्छ, औषधि उपचार गर्न पाउँछन्, अनि सबैले रोजगार पाउँछन्। अब यो विश्वमा पानीमा दोस्रो धनी देश भनिन्छ, यहाँ पानीको चाहिँ असाध्यै मूल्य तिर्नुपर्ने हुन्छ। यहाँ बिजुली चाहिँ उत्पादन भएर अहिले चाहिँ खुसीको कुरो भारत र बङ्गलादेशसम्म चाहिँ यो जान लागेको छ, निर्यात हुन लागेको छ। यो देशले चाहिँ बिजुली उत्पादन गरेर यो देशले निःशुल्क रूपमा चाहिँ बिजुली पाउनुपर्ने हो। अहिले चाहिँ अलिकति एउटा राजनैतिक पार्टीले बिजुली र पानीको चाहिँ केही छुट दिएको छ, त्यो प्रशंसा गर्न लायक किसिमको कार्य भएको छ। उहाँहरूको चाहिँ जनताहरूले सराहना गरेका छन्, प्रशंसा गरेका छन्। सिङ्गो राज्यले देशभरिका जनताहरूलाई निःशुल्क बत्ती पानी पनि दियोस् भन्ने किसिमको कार्य चाहिँ भए राम्रो हुन्थ्यो भन्ने कुरो यो शीर्षकले चाहिँ खोजेको छ। अखण्ड नेपाल। ब्रह्माण्ड विश्वमा नेपाल भएको, विश्वमा विख्यात यो राष्ट्र रहेको, आज यी प्रदेश सातवटा रहेका, अखण्ड नेपाल मिलेर भएका, हिमाल पहाड तराईको बीच राख्दैन यसले उच्च र त्यो नीच, सुज्ञान सुबुद्धि विवेक भएर हुनेछ प्रगति पछि त्यो गएर, फुल्नेछ फल्नेछ अखण्ड नेपाल। यो नेपाल चाहिँ प्रदेश बनाउँदाखेरि टुक्रिन्छ भन्ने किसिमको कुरो थियो, त्यो होइन रहेछ भन्ने कुरो अहिले सबैले बुझिसक्नु भएको छ। सङ्घको मातहतमा प्रदेश रहने र सबै प्रदेशले समान किसिमबाट सङ्घले बनाएको नीति निर्देशन चाहिँ पालन गरेर जाने हो भने हिमाल पहाड तराई चाहिँ यो एउटा सिङ्गो नेपाल भएर रहने रहेछ र नेपालीहरूले सुख प्राप्त गर्न चाहिँ सक्नुहुने रहेछ भन्ने कुरो चाहिँ देखाउन खोजेको छ। अर्को छ नेपाली भूभाग।
लिपुको लेकमा त्यो काला पानीमा, भारत चाइना सबैको बानीमा। नेपाल राष्ट्रले यो बारे सोचोस्, नेपाली सचित्र पुरानो झिकोस्, निर्भयपूर्वक भनोस् डटेर, राष्ट्रको चिन्तन गरोस् खटेर, प्यारा यी भूभाग हाम्रो हो भनोस्, विश्वको मित्रता ताजा भई पुगोस्, बनोस् प्रगाढ विदेश त्यो नीति। यो विदेश नीति नै यस्तो बन्नु पर्यो। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ जुन विश्वको चाहिँ नक्सा एउटा निर्धारण गरेको छ, त्यो नक्सा अनुसार हेरेर नेपालको भूभाग चाहिँ जे हो त्यो अरूले चाहिँ हस्तक्षेप नगरोस् भन्ने किसिमको कुरो पनि निर्देशन दियो भने नेपालको चाहिँ जुन लिपु लेक हो, कालापानी हो, लिम्पियाधुरा हो, सुस्ता हो, यसमा यो चाइनाले भारतले यो हस्तक्षेप गर्नलाई मिल्ने किसिमको कुरो होइन। यो विश्वको चाहिँ एउटा मित्रताको कुरोकानी हो। यो मित्रता चाहिँ हस्तक्षेप गरेर होइन, अहस्तक्षेपको चाहिँ नीति अपनाएर चाहिँ इपिजी प्रबुद्ध समूहले चाहिँ यो कुरोतर्फ ध्यान दिए राम्रो हुन्थ्यो। हाम्रा अब आसन्न चाहिँ हाम्रा देशका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यो विषयमा चाहिँ व्यापक छलफल पनि बनोस्, एउटा प्रगाढ रूपमा चाहिँ परराष्ट्र नीति एउटा कूटनीति चाहिँ जाओस् भन्ने किसिमको कुरो पनि यसमा चाहिँ भन्न खोजिया छ। तीर्थ हो नेपाल। हाम्रा ती प्रकाण्ड विद्वानहरूले तीर्थ हो नेपाल बुझाएहरूले, मन्दिर मस्जिद गुम्बाती बनेका, पवित्र तीर्थ हो नेपाल भनेका, हिमाल पहाड तराई मिलेका, कुभाव कुकर्म पूर्णति निलेका, नेपाल यो राष्ट्र पवित्र धाम हो, अत्यन्त सुन्दर निर्माण काम हो, दिमाग हृदय तीर्थ हो नेपाल। अब यो प्रकाण्ड विद्वानहरूले के भन्नुभएको छ त भन्दाखेरि कर्म नै धर्म हो र यो हाम्रो नेपाल चाहिँ हामी जन्मेको भूगोल जुन हो त्यो चाहिँ एउटा तीर्थ हो। यो तीर्थमा चाहिँ हामी नुहाउने, यसको चाहिँ पूजा आराधना गर्ने यी किसिमका कार्यहरू गरियो भनेर भनेदेखि भावी सन्ततिहरूको चाहिँ एउटा दिमाग हृदय र शरीरै चाहिँ नेपाल बन्ने थियो। यो विषयमा चाहिँ विशेष गरेर सारथी महारथीहरूले चाहिँ सोध्नुहुनेछ भन्ने कुरो पनि यसले देखाउन खोजेको छ। अर्को छ नेपाल सुन्दर। नेपाल सुन्दर नेपाली सुन्दर, नदी र ती झरना अत्यन्त सुन्दर, ब्रह्माण्ड प्रकृति भूगोल सुन्दर, नेपाल राष्ट्रको विचार सुन्दर, अक्षांश देशान्तर प्रकृति सुन्दर, जङ्गली ती प्राणी समस्त सुन्दर, बालक जवान बुढौली सुन्दर, देशका सम्पूर्ण ती प्राणी सुन्दर, भाषा र त्यो वेश नेपाल सुन्दर। यो चाहिँ नेपाल सुन्दर, नेपाली सुन्दर, नदी सुन्दर, झरना सुन्दर, अनि ब्रह्माण्ड सुन्दर, प्रकृति सुन्दर, भूगोल सुन्दर, अनि यो नेपालमा रहने नेपालीहरूको विचार सुन्दर, अक्षांश देशान्तर यो सबै चाहिँ सुन्दर रहँदै जङ्गली जीव जन्तुहरू यी सबै चाहिँ सुन्दर रहेका छन्। सबैको सुरक्षा दिने, भाषा र भेषको चाहिँ जगेर्ना गर्ने किसिमको कार्यमा हामी लाग्नुपर्छ भन्ने कुरो पनि यसले भन्न खोजेको छ। नेपाल उज्यालो शीर्षकमा नेपाल राष्ट्रको बढाउँ गरिमा, विशिष्ट चिनारी जगतभरिमा, मेची र कालीको भविष्य बनाऊ, स्वतन्त्र यो राष्ट्र विश्वमा बनाऊ, सबैले उठाऊ नेपाल पुजेर, ब्रह्माण्ड विज्ञान प्रविधि बुझेर, श्रमिक किसान मजदुर तियाज, भेटिन्छ देशमा नेपाली समाज, हुनेछ उज्यालो यो हाम्रो नेपाल। हामीले चाहिँ यो मेची र कालीको चाहिँ जुन अस्मिता हो, इज्जत हो, यसलाई चाहिँ अगाडि बढाउनको निमित्त यो स्वतन्त्र राष्ट्र चाहिँ विश्वमा रहेको हो भन्ने किसिमको कुरोलाई चाहिँ प्राथमिकता दिन चाहिँ हामीले श्रमिकलाई, किसानलाई, मजदुरलाई, दलितलाई, पीडितलाई, जुन भुइँका मान्छे हुन् ती सबै मान्छेहरूको चाहिँ एउटा इज्जत बराबरी हो, कानुनका दृष्टिमा सबै बराबरी हुन् भन्ने किसिमको कुरोकानी भयो भने यो नेपाल अवश्य उज्यालो हुन्थ्यो भन्ने किसिमको कुरो यसले देखाउन खोजेको छ। नेपाल बिग्रियो। नेपाल बिग्रियो घुस र छुटले, बिग्रियो नेपाल त्यो ब्रह्म लुटले, अरू त्यो बिग्रियो नेताको झुटले, झनै पो बिग्रियो छुटले लुटले, प्रशस्त भेटिए लुटने लुटिने, मार्ने र मर्ने कुटने कुटिने, लाइन लागेर त्यो कार्य गरेका, फाइदा खातिर अगाडि सरेका, चिन्तन गर्नु छ दिन र भरेका। हेर्नुहोस् त नेपालमा यो प्रसङ्ग चाहिँ ठ्याक्क मिल्दो भयो। विशिष्ट श्रेणीका उप प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरू आज घुसमा, कमिसनमा, भ्रष्टाचारमा मानिसहरू बिक्री गर्ने जस्ता कार्यहरूमा लाग्नुभएको चाहिँ जुन किसिमको एउटा समाचारमा सन्देशमा आएको छ, यो हामी सम्पूर्ण नेपालीहरूको शिर निहुराउने किसिमको काम गर्नु भएको भन्ने चाहिँ लाग्दछ। उहाँहरूलाई अब खुसी लागेको छ कि दुःख लागेको छ, अब त्यो उहाँहरू जान्नुहोला। त नेपालको शिर गिराउने किसिमको कार्यमा उहाँहरू लाग्नुभयो, त्यसैले त नेपाल बिग्रियो भन्ने किसिमको कुरो चाहिँ यो शीर्षकले भन्न खोजेको छ। अर्को छ नेपाल भावना। नेपाली भावमा पवित्र बनेर, राष्ट्रका खातिर सक्रिय बनेर, नेपाली स्वभाव राष्ट्रमा बढाउँ, स्वभाव सुकर्म राष्ट्रमा चढाउँ, जीवन निर्वाह गर्नका खातिर स्वर्ग नै बन्दछ नेपाल आखिर, नेपाली स्वभाव सखारै जगाउँ, मन र वचन कर्ममा लगाउँ, नित्य नै जगाउँ नेपाली भावना। यो मन, वचन र कर्म भनेको त्याग, तपस्या र योगदान भन्ने किसिमको कुराकानी हुने रहेछ। यो त्याग, तपस्या र योगदान भएर हामीले स्वभाव लिएर सुकर्म गऱ्यौँ भनेर भने साँचो अर्थमा यो नेपाल चाहिँ स्वर्ग बन्दछ भन्ने किसिमको कुरो यो शीर्षकले दिन्छ। अर्को छ नेपाल बन्नेछ। कुशल कार्यमा अगाडि सरेर, समस्त जनमा नमस्ते गरेर, त्यो सच्चा विकास निकास खातिर, अपेक्षा सहित निकास खातिर, विधान असल बनाएर देशमा, स्वभाव सुकीर्ति चरित्र यसमा, दुखी र गरिब अनाथहरूले, जवान युवक समस्तहरूले खुसीको त्यो श्वास मजाले फेर्ने थिए। यो खुसीको सास फेर्नको लागि चाहिँ कुशल कामहरू, असल काम, असल कुराहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। अनिखेरि त्यहाँबाट अपेक्षा चाहिँ के गरेको हुन्छन् त जनताहरूले भने संविधान राम्रो बनेर त्यो अनुसारको चाहिँ कार्यक्रम गरिदिएदेखि एउटा साँचो अर्थमा देशले चाहिँ काँचुली फेर्ने थियो भन्ने कुरो हुन्छ। यहाँ चाहिँ सानाको लागि मात्रै चाहिँ ऐन कानुनहरू लागू हुने, ठुलाको लागि चाहिँ केही नहुने, अख्तियारले, अदालतले यो कसैले पनि ठुलालाई चाहिँ नछुने, सानालाई मात्रै चाहिँ सजायको भागी गराउने जस्ता जुन कार्यहरू गरेको हुन्छ त्यो असाध्यै दुःखद किसिमको कार्य हो भन्ने कुरो यो शीर्षकले दिन खोजेको छ। नेपाल हो सैपु। नेपाल राष्ट्रमा त्यो सैपु मिलेको, त्यो रानी वनमा गुराँस खिलेको, ओख्रेनी भनेर श्रीचन्द्र उदाए, पौडेल वंशका कुदिन कुदाए, वंशका अग्रज श्री ऋषि केशले गरेका थियो सम्मान नेपाल देशले, राष्ट्रिय गौरव विख्यात हो सैपु, यो विश्व ब्रह्माण्डभित्र छ यो सैपु, हाम्रा ती महान पुर्खाले आर्जेका। यो नेपाल राष्ट्रमा चाहिँ अहिले सङ्घको चाहिँ सिर्जना भएको छ। त्यसमा 7वटा प्रदेश निश्चित भएका छन्, जसमा बागमती प्रदेशभित्र चाहिँ 13वटा जिल्ला छन्। 13वटा जिल्लामध्ये रामेछाप जिल्ला अन्तर्गत चाहिँ यो सैपु पर्दछ। त्यसैमा चाहिँ यो ओख्रिनी पर्दछ। यहाँ चाहिँ चन्द्रप्रसादका बाजे ऋषिकेश जो हुनुहुन्थ्यो, ऋषिकेशले चाहिँ यो राज्यमा असाध्यै राम्रो किसिमको काम गर्नुभएको, उनैका सन्ततिहरू चाहिँ आज देश विदेशमा यो 32 लाखभन्दा बढी जनसङ्ख्याको आधारमा रहनुभएको छ। सबैले सुकीर्तिका निमित्त कदम अगाडि बढाउनु भएको छ। त्यसैका एउटा प्रतीक अहिले पौडेल वंशकै चाहिँ प्रतीकका रूपमा रामचन्द्र पौडेल रहनुभएको छ। उनै ऋषिकेशका चाहिँ सन्तान हुनुहुन्छ। मिलेको नेपाल। घरैको छेउमा पँधेरो रहेको, अगाडि जानमा अँधेरो भएको, गागर समाए अत्यन्त रमाए, प्राण हो नेपाल भनेर समाए, नुहाई धुवाई कर्मती सकेर, गग्रेटो चौकोमा थपक्क लगेर, ती पितृदेव र राष्ट्र यो पुजेर, बढेको अगाडि यो कुरा बुझेर, लेख र त्यो बेसी मिलेको नेपाल। अब घरकै छेउमा चाहिँ पँधेरो रहेको हुन्थ्यो, अहिले त घरभित्रै पँधेरो चाहिँ हुने भयो, जसले गर्दाखेरि उज्यालो बत्ती बालेर जानु पर्थ्यो। अहिले स्विच थिच्दाखेरि बत्ती बल्ने किसिमको कुरो भयो। विज्ञानको चाहिँ एउटा प्रगति पनि भएको छ। गागर लिएर सागरमा जानु पर्थ्यो, अब अहिले चाहिँ घरैमै गागर भर्ने किसिमको व्यवस्था चाहिँ भइसकेको छ। नुहाई धुवाई गरेर यी कुशल कार्यमा चाहिँ लाग्नुपर्ने हुन्छ। गाग्री ल्याएर गग्रेटोमा चाहिँ राख्ने, चौकोमा चाहिँ थपक्क लगेर चोखो पवित्र पानीहरू राख्ने, त्यहाँ चाहिँ पाठ पूजाहरू गर्ने, पितृ मान्ने, देवता मान्ने, राष्ट्र मान्ने यी किसिमका कार्यहरू चाहिँ हुँदै गएको खण्डमा लेख बेसी मिलेको चाहिँ यो नेपाली भूभाग जुन हो यसको चाहिँ इज्जत चाहिँ अभिवृद्धि हुने थियो भन्ने किसिमको कुरो देखाउन खोजिया छ। अर्को शीर्षक छ नेपाल सुध्रन्छ। साहसी जोशिला शहीदहरूका, राष्ट्रका गहना विभूतिहरूका, उनकै पदका चापका बढाउँ, झुकाई यो शिर प्रणाम चढाउँ, विधान कानुन असल बनाऊँ, राखेर रेकर्ड कार्य त्यो जनाउँ, राष्ट्रका घातीको मिलेर सम्झाउँ, विकास निमित्त स्वभाव लम्काउँ, जानेछ अगाडि सुध्रेर नेपाल। यो शहीद विभूतिहरूको चाहिँ जुन एउटा त्याग छ, तपस्या छ, उहाँहरूले चाहिँ पुरै आफू जलेर पग्लेर सकिएर चाहिँ यो देशलाई, यो जनतालाई, यो राष्ट्रलाई बचाउने किसिमको काम गर्नुभयो। उहाँहरूप्रति एउटा हामीले चाहिँ शिर झुकाउनु पर्ने किसिमको कुरो छ। उहाँहरूलाई हार्दिक नमन टक्र्याउनु पर्ने, श्रद्धासुमन व्यक्त गर्नुपर्ने किसिमको कुराकानी छ। उहाँहरूका कार्यहरूलाई हामीले बढाउँदै गयौँ भनेर भने यो साँचो अर्थमा राष्ट्रको चाहिँ श्रीवृद्धि हुने थियो भन्ने कुरो पनि देखाउन खोजिया छ। नेपाली भूमिमा शिरमाथि नेपाल राखेर हिँडौँला, नेपाली भूभाग छुने त्यो घिणौँला, राष्ट्रिय स्वभाव सबैमा पढाउँ, भूमिका खातिर कदम बढाउँ, ससाना बालक बालिकाहरूमा सुरुवात गरेको सम्पूर्णहरूमा, स्वराष्ट्र प्राण हो यो कुरा सिकाउँ, सागर त्यो द्वारा ज्ञान त्यो झिकाउँ, फुलाउँ फलाउँ नेपाली भूमि त्यो। सुस्तामा चाहिँ एउटा भर्खरै जन्मिरहेको बच्चालाई चाहिँ दुध खुवाउँदै आमाले चाहिँ त्यो भूमि बचाउनुको निमित्त गइरहनु भएको कुरो चाहिँ हामीलाई इतिहासले चाहिँ देखाउँछ। त्यसरी चाहिँ बचाएको भूगोल भूभाग आज हामीले निर्बाध रूपमा अरूलाई चाहिँ चलन गर्नलाई दिन्छौँ। नतमस्तक भएर नदेखा जसरी चाहिँ हामी हाम्रो भूभाग चाहिँ अरूलाई छोडिदिन चाहिँ हामी लाज मान्दैनौँ भनेर भने हामीले राजनीति गरे हो कि लाजनीति गरे हो, यो विषयमा चाहिँ हामीले घोत्लिएर सोध्नुपर्छ भन्ने किसिमको कुरो पनि यसले देखाउन खोजेको छ। नासो हो नेपाल। नेपाल भनेर पुर्खाले चिनाए, शत्रुका गर्दन प्रशस्त छिनाए, राष्ट्रका खातिर अगाडि सरेर, समाज पूर्ण त्यो युद्धमै मरेर, शहीद विभूति पुर्खाले बनेका, अजर अमर अग्रज बनेका, लगाई त्यो सादा खुकुरी चम्काए, राष्ट्रका खातिर कदम लम्काए, नासो हो नेपाल पुर्खाले आर्जेको। यो अहिलेका यी नेताहरूले आर्जेको भूगोल होइन। यहाँ चाहिँ हाम्रा हजारौँ वर्ष अगाडिदेखिका पुर्खाहरूले चाहिँ यो बचाउँदै शत्रुहरूका गर्दन छिनाएर शहीद बनेर विभूति बनेर यसरी चाहिँ यो राज्य बचाएर हामीलाई नासोका रूपमा चाहिँ दिएर जानुभएको छ। हामीले अब पनि बेइमान गरेर यो राज्यको अस्मिता गरिमा चाहिँ घटाउने किसिमको काम गऱ्यौँ भने हामीलाई भोलि चाहिँ उदाउँदो पुस्ताले चाहिँ धिक्कार्नेछ, हामी धब्बाका रूपमा चाहिँ प्रस्तुत हुनेछौँ। त्यसकारण चाहिँ सारथी महारथीले चाहिँ समयमै सोध्नुहुनेछ। विश्वको सम्पत्ति त्रिसत्य साथमा श्रीकृष्ण रथमा राखेर अगाडि कदम बढाए, अक्षर शब्दमा वाक्य नै बनाए, शीर्षक छानेर प्रसाद चढाए, पाठक समक्ष साहित्य फाँटमा त्यो चम्पु पहिलो आएको आँटमा, सर्वत्र सबैमा पुर्याए रचना, कुशल सुकर्म ब्रह्माण्डभरिमा, नेपाल राष्ट्रको सम्पत्ति भनेर यो त्रिसत्य चाहिँ के त भनेर भन्दाखेरि श्रीकृष्णप्रति नै एउटा अर्पण गरेर श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, कर्ममा हक छ तिम्रो, फलमा छैन अर्जुन, तिमी कर्म गर, तिमी असल कर्म गर भनेर भने तिम्रो नतिजा खराब आउँदैन। त्यसकारण चाहिँ तिमीले कर्म गर, फलको आशा गर्दै नगर। जसरी भनेको छ त्यसै गरेर मैले पनि यो त्रिसत्य काव्य बनाएँ, त्रिसत्य महाकाव्य बनाएँ। अनि महाकाव्य चाहिँ एउटा व्यक्तिदेखि लिएर स्कुलदेखि लिएर विद्यालय विश्वविद्यालयदेखि लिएर यो लक्ष्य छ गिनिज बुक र नासासम्म पुर्याउने। यो सगरमाथाको देश जहाँ चाहिँ चन्द्र सूर्य अङ्कित ध्वजा फरफराइरहेको छ, त्यसको इज्जत र गरिमाको निमित्त चाहिँ मैले नासा र गिनिज बुकसम्मको अपेक्षा पनि राखेको छु।
हस्त, आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म फेरि अर्को साताको शनिबार ठिक 7:15 बजे पुनः उपस्थित हुनेछु। प्रविधिका मित्र सुमितलाई धन्यवाद। म कार्यक्रम प्रस्तोता चेत प्रसाद पौडेल सैपुले साहिँलो बिदा हुन्छु। हस्त, नमस्कार।